काम गर्न आएका हौँ, परराष्ट्र मन्त्री राणा। परराष्ट्र मन्त्री आरजु राणा देउपाले अहिलेका मन्त्रीहरूले स्ट्यान्ड गर्न जरुरी नरहेको बताएकी छन्। उनले बुधबार दिउँसो काठमाडौँको त्रिपुरेश्वर स्थित राहदानी विभाग र कन्सुलर विभागको निरीक्षण एवं अवलोकनपछि सञ्चारकर्मीहरूसँग कुरा गर्दै उहाँले यस्तो बताएकी हुन्। सरकारमा रहेका दुई पार्टीहरू धेरै नै पुराना पार्टीहरू छन्। हामीले काम गर्न सक्छौँ, हामीले देशका लागि केही गर्न सक्छौँ भनेर स्ट्यान्ड गर्नुपर्ने जरुरी छैन, किनभने हामीले गरेर देखाइसकेका छौँ। हामीभन्दा अगाडिको पुस्ताले धेरै गाह्रो समयमा नेपाललाई अघि सारेको पार्टी हो। हामी युनिक छौँ, सबैभन्दा बेस्ट छौँ भनेर स्ट्यान्ड गर्नु जरुरी छैन। अहिले जुन सरकार बनेको छ हेर्दा हामी यङ भर्खरका नयाँ नयाँ नै छौँ। हुन त म त्यति होइन, अरू अरू हुनुहुन्छ, परराष्ट्र मन्त्री राणाले भनिन्। अहिले सरकारमा दुई पुराना राजनीतिक दलहरू रहेको र उल्लेख गर्दै आफूले काम गरेर प्रमाणित गरिसकेकोले स्ट्यान्ड देखाउनु पर्ने जरुरी नरहेको बताइन्। उनले अहिलेको सरकारले अर्थ कूटनीति र प्रत्यक्ष वैदेशिक लगानी ल्याउने गरी काम गरेको पनि बताइन्। इकोनोमिक डिप्लोमेसी र फरेन डाइरेक्ट इन्भेस्टमेन्टहरू यहाँ ल्याउने र पासपोर्टकै पनि नेपाली डायस्पोरा धेरै छ। अहिलेको सरकार स्ट्यान्ड गर्न होइन, गम्भीर भएर काम गर्ने हो। हामीले भोलि जाले कि पर्सि जाला कि भन्ने चिन्ता छैन, निर्धक्कका साथ काम गर्दैछौँ र गर्नेछौँ। दुई पार्टी भए पनि एउटै लक्ष्य भएकाले हामीले परिवर्तन गरेर देखाउनेछौँ, मन्त्री राणाले भनिन्। मन्त्री राणाले राजनीतिमा दुई अनुभवी व्यक्ति प्रधानमन्त्री केपी शर्मा ओली र काङ्ग्रेस सभापति शेरबहादुर देउपा रहेकाले देशलाई गन्तव्यमा पुर्याउने दावी गरिन्। एकीकृत समाजवादीमा केन्द्रीय सदस्य छान्न सकस, अध्यक्षकै नेतृत्वमा बन्यो कार्यदल। यस्तै नेकपा एकीकृत समाजवादीले महाधिवेशन सकिएको एक महिनासम्ममा पनि केन्द्रीय सदस्य टुङ्ग्याउन सकेको छैन। महाधिवेशनले अध्यक्ष, सम्मानित नेता र महासचिव सहित 99 सदस्यीय केन्द्रीय कमिटी निर्वाचित गरेको थियो। पार्टी कार्यालयमा बुधबार बसेको केन्द्रीय कमिटी बैठकले थप सदस्य टुङ्ग्याउन अध्यक्ष माधव कुमार नेपाल, सम्मानित नेता झलनाथ खनाल र महासचिव घनश्याम भूषाल सदस्य रहेको कार्यदल बनाएको छ। केन्द्रीय कमिटी र केन्द्रीय आयोगको संख्या, नाम र मनोनयनका बारेमा गृह कार्यका लागि 3 सदस्यीय कार्यदल गठन गरिएको एक सदस्यले बताए। केन्द्रीय कमिटिको अर्को बैठक साउन 18 गते बस्दैछ। सोही बैठकमा केन्द्रीय कमिटी र केन्द्रीय आयोगको टुङ्गो लगाइने ती सदस्यले बताए। यसअघि सचिवालय बैठकले 299 सदस्यीय कार्यसमिति तथा 21 पदाधिकारीको व्यवस्था पनि गरेको थियो। अब 329 सदस्यीय कार्यसमिति विस्तार हुने एकीकृत समाजवादीले जानकारी दिएको छ। सबै प्रदेशले केन्द्रमा पठाएको सिफारिसका आधारमा नेताहरूको योगदान र क्षमताको मूल्याङ्कन गरी भूगोल क्षेत्र तथा सन्तुलन मिलाएर मनोनयन गर्ने कमिटीलाई पूर्णता दिएपछि पदाधिकारी चयन गर्ने लगायतका विषयमा छलफल हुने एकीकृत समाजवादीले जनाएको छ। नेपाल प्रहरी सम्बन्धी विधेयक छिट्टै संसदमा ल्याउँछौँ, गृहमन्त्री। गृहमन्त्री रमेश लेखक प्रहरी ऐन 2012लाई नयाँ विधेयकको रूपमा छिट्टै संसदमा पेश गर्ने जानकारी दिएका छन्। राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा बुधबार बोल्दै उनले प्रहरीको सङ्गठनलाई सुदृढ गर्न, मुलुकमा न्याय व्यवस्था विधिको शासन कायम गर्न नेपाल प्रहरीको नयाँ कानुन निर्माण गर्ने तयारीमा सरकार रहेको उल्लेख गरे। अहिले हाम्रो प्राथमिकता भनेको केही कानुनहरूको निर्माण हाम्रो प्राथमिकता हो। देशमा शान्ति सुरक्षा कायम गर्नका लागि, अमन चैन स्थापना गर्नका लागि, सुशासनको प्रत्याभूति र सुनिश्चित गर्नका लागि केही केही कानुनहरू नयाँ निर्माण गर्नुपर्ने, संशोधन गर्नुपर्ने र समसामयिक रूपले परिमार्जन गर्नुपर्ने कुरालाई हामीले प्राथमिकतामा राखेका छौँ, गृहमन्त्री लेखकले भने। तथापि आजको दिनमा एउटा नयाँ प्रहरी कानुन चाहिन्छ जसले प्रहरीको सङ्गठनलाई सुदृढ गर्छ र प्रहरीको सङ्गठनको मुलुकमा न्याय व्यवस्था विधिको शासन कायम गर्छ भन्ने कुरा भएको हुनाले नेपाल प्रहरीको ऐन 2012 नयाँ विधेयकको रूपमा प्रस्तुत गर्ने हाम्रो तयारी छ। उनले सरकारले सशस्त्र प्रहरी बल नेपाल ऐनलाई पनि समसामयिक बनाउने गरी नयाँ विधिको संसदमा पेश गर्ने भएकोले त्यसलाई गम्भीर र अर्थपूर्ण रूपमा छलफल गरेर निष्कर्षमा पुर्याउनु पर्ने काममा लाग्न संसदीय समितिलाई आग्रह गरे। कानुन निर्माणमा हाम्रो पहिलो प्राथमिकता हो। मैले सम्मानित समितिको यति कुरा यसकारण निवेदन गर्नु पर्यो कि अब सरकारले चाँडै, मन्त्रालयले चाँडै विधेयकहरू प्रस्तुत गर्छौँ। ती विधेयकहरू यसै समितिमा आउने हो। समितिले यसमा अर्थपूर्ण गम्भीर छलफल गरेर देशलाई नयाँ कानुन दिन सक्यौँ भने अहिलेको प्रहरी प्रशासनलाई, अहिलेको शान्ति सुरक्षाको जिम्मेवारी लिएको अङ्ग प्रत्यङ्ग यसले बलियो बनाउँछ, सुदृढ बनाउँछ।